प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको 14 महिनापछि भारत भ्रमणमा जान लागेका छन्। यो भ्रमण न केवल दुई छिमेकी राष्ट्रबीचको कूटनीतिक सम्बन्ध पुनः तातो बनाउने प्रयत्नको रूपमा हेरिएको छ, तर यो भ्रमणसँगै नेपालको आन्तरिक राजनीति, सत्ताको शक्ति सन्तुलन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमन र अन्तर्राष्ट्रिय सन्देशको एउटा जटिल घेराबन्दी पनि देखिएको छ। ओलीको भ्रमण निश्चित भएपछि नेपाली राजनैतिक वृत्त, कूटनीतिक तह र क्षेत्रीय शक्ति केन्द्रहरूमा यसप्रति विशेष ध्यान दिइएको छ। पदभार सम्हालेको 14 महिनापछि भारतले ओलीलाई निमन्त्रणा गर्नु आफैमा राजनैतिक सन्देश बोकेको घटना हो। प्रधानमन्त्री ओलीले दुई दिने भ्रमणका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता गर्ने, केही सम्झौता र समझदारीमा हस्ताक्षर गर्ने कार्यक्रम तय भइसकेको छ। यस भ्रमणको संयोग भने मोदीको जन्मदिनसँग पनि परेको छ, जसले भ्रमणको कूटनीतिक लचकता र मित्रवत सन्देशलाई अझै गहिरो बनाउन सक्ने देखिन्छ। ओलीले अघिल्लो वर्षदेखि नै भारत भ्रमणको प्रयास गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई 3 पटक भारत पठाएर भ्रमणको बाटो खोल्ने कसरत गरे पनि भारतीय पक्षबाट अपेक्षित प्रतिक्रिया आएको थिएन। खास गरी आर्जुलाई दिल्लीले पहिलो पटक प्रधानमन्त्री जस्तै सत्कार दिएको भए पनि त्यसपछिका भ्रमणमा उनी भारतीय उच्च पदस्थ नेताहरूसँग भेट गर्नै नसकी फर्किएकी थिइन्। यसले स्पष्ट संकेत गर्यो कि भारत ओली सरकारप्रति तत्कालै सहज र सकारात्मक देखिएको थिएन। त्यसपछि ओली चीन भ्रमणमा लागे। चिनिया भ्रमणमा उनी निकै स्वागतपूर्वक सहभागी भए र 4 दिने भ्रमणबाट फर्किँदा नेपाल चीन सम्बन्धमा कूटनैतिक उत्साह देखिएको थियो। तर भारतले उनीप्रति चिसो र कठोर व्यवहार देखाइरहँदा ओलीले भारतसँगको सम्बन्ध सुधार्न अनेक प्रयास जारी राखे। त्यसैबीच ओली र मोदीबीच न्युयोर्क र बैंककमा साइडलाइन भेटवार्ता भए पनि कुनै ठोस परिणाम देखा परेको थिएन। 2019को नोभेम्बरमा भारतले नेपालको कालापानी क्षेत्रलाई आफ्नो नक्सामा समेटेपछि उत्पन्न तनावले नेपाल भारत सम्बन्धमा स्थायी असर पुर्याएको पृष्ठभूमि पनि ओलीको भ्रमण सम्बन्धी ढिलाइको एक कारक रह्यो। अब ओली भ्रमणमा जान लाग्दा त्यो सम्बन्ध सुधारको संकेतको रूपमा बुझ्न सकिन्छ, तर त्यो केवल सतहमा देखिएको मित्रवत चाल हो। त्यस पछाडि भने कूटनैतिक प्रतिस्पर्धा, आन्तरिक सत्ता सन्तुलन र क्षेत्रीय शक्ति प्रतिस्पर्धा समेत छन्। खास गरी यो भ्रमणको घोषणासँगै नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको शक्ति सन्तुलन थप चर्किएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन घोषणाले ओलीका लागि चुनौतीपूर्ण अवस्था सिर्जना गरेको छ। विद्यादेवी भण्डारी, जसले दुई कार्यकाल राष्ट्रपति पूरा गरेपछि केही समय विश्राम लिएकी थिइन्, हालै औपचारिक रूपमा एमालेको राजनीतिमा फर्किने घोषणापछि चर्को आन्तरिक विवाद सिर्जना भएको छ। एमालेको सचिवालय बैठकमा ओलीले भण्डारीलाई पार्टी राजनीतिमा प्रवेश दिन नहुने अडान राखेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले स्पष्ट प्रतिवाद गरे। विशेष गरी पोखरेलले त ओलीमाथि पार्टीमा सर्वसत्तावाद लाद्ने र अन्य नेताहरूको मान मर्दन गर्ने आरोप समेत लगाएका थिए। यो भिडन्त केवल वैचारिक मतभेद होइन, नेतृत्वको वैधता र भविष्यको सत्ता समीकरणको सङ्घर्ष हो। ओलीका लागि विद्यादेवी भण्डारीको पुनरागमनले उनको विकल्पविहीन हैसियतमा खतरा उत्पन्न गरेको छ। यही कारण सचिवालय बैठकले दशौं महाधिवेशनबाट निर्वाचित प्रतिनिधिहरू मात्र विधान महाधिवेशनमा सहभागी हुन पाउने निर्णय गरेको छ, जसले भण्डारी लगायत मनोनित सदस्यहरूलाई विधान महाधिवेशनबाट बाहिर राख्ने रणनीति देखिन्छ। भण्डारीले यसैबीचमा चीन भ्रमण गरिसकेकी छन्, जहाँ उनलाई उच्च सम्मानका साथ स्वागत गरिएको थियो। चीनको नजरमा नेपालका कम्युनिस्टहरू अझै सशक्त रूपमा एकीकृत भएर अगाडि बढ्न सक्छन् भन्ने आकलन देखिएको छ। यही कारण हुन सक्छ भण्डारीले पनि भारत भ्रमणको गर्ने बताउँदै आएकी छन्। भारत भ्रमणको मिति नतोकिए पनि भारत चीन सन्तुलन राख्ने कूटनीतिक योजना अन्तर्गत भण्डारी सक्रिय देखिएकी छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण, विद्यादेवी भण्डारीको पुनरागमन र भारत चीन नेपाल त्रिकोणात्मक सन्तुलनको प्रयासबीच नेपालभित्रको सत्ता सङ्घर्षले गम्भीर मोड लिएको छ। ओली आफैले तेस्रो कार्यकालको लागि पार्टी अध्यक्ष बन्ने बाटो खुला गर्न 70 वर्षीय उमेर सीमा र दुई कार्यकालको शर्त हटाउने निर्णय लिएको छ, जुन निर्णयको उद्देश्य भण्डारीको सम्भावित उभारलाई नियन्त्रण गर्नु मात्र नभई पार्टीमा आफ्नो नियन्त्रण कायम राख्नु पनि हो। त्यसैले अबको यथार्थ त्यो भ्रमणको सम्झौता कति भयोमा मात्र सीमित हुने छैन। प्रधानमन्त्रीको भ्रमणले पार्टीभित्रको गुटबन्दीलाई कसरी प्रभावित गर्छ, भारतले ओलीलाई दिइरहेको सम्मानले उनीभित्रको वैधानिकता कति बढाउँछ, विद्यादेवी भण्डारीको चीन भारत भ्रमणको असर पार्टीभित्रको समीकरणमा कति गहिरिन्छ, यी सबै पक्ष नेपाली राजनीतिमा आउने दिनमा निर्णायक बन्नेछन्। ओलीको भारत भ्रमणले तत्कालको सम्बन्धमा सुधार ल्याए पनि त्यसको परिणाम नेपाली पक्षले कति उपयोग गर्न सक्छ भन्नेमा प्रश्न चिन्ह यथावत रहनेछ, किनभने विगतमा पनि यस्ता भ्रमणहरू देखावटी शिष्टाचारमा सीमित भएका उदाहरण थुप्रै छन्। यो भ्रमण केवल दुई राष्ट्रबीचको शिष्टाचार होइन, यो ओलीको आन्तरिक नेतृत्व सुदृढ गर्ने, विपक्षीलाई चोख्याउने र क्षेत्रीय शक्ति सन्तुलनमा नेपालको हैसियत जोगाउने कूटनैतिक परीक्षा पनि हो।